गजाननं भूतगणातिसेवितं कपितजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडोदजः मङ्गलं पुनरीकाक्ष मङ्गलाय तनोहरि।
दशरथ राजाका तिनटा रानी थिए, दशरथ राजाका तिनटा रानी थिए, कौशल्याको गर्भबाट रामले जन्म लिए, कदम फुल लेखेको।
रामचन्द्र भरत शत्रुघ्न लक्ष्मण, रामचन्द्र भरत शत्रुघ्न लक्ष्मण, चार भाइ जन्मेपछि खुसी भयो यो मन, देवी देवता त्यहाँ आए।
ध्यान गर्न लाए देवी देवता त्यहाँ आए, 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 त्यहाँ आए, ध्यान गर्न लाए देवी देवता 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 त्यहाँ आए, त्यहाँ आए।
विश्वामित्र रामचन्द्रलाई माग्न आएका थिए, विश्वामित्र रामचन्द्रलाई माग्न आएका थिए, वशिष्ठले सम्झाएर दशरथले दिए गुरुसित सवारी।
प्रभु आज्ञाकारी गुरुसित सवारी, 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 सवारी, प्रभु आज्ञाकारी गुरुसित सवारी, दानवलाई मार्दै मार्दै जनकपुरमा आए, दानवलाई मार्दै मार्दै जनकपुरमा आए। लक्ष्मणले सीता देखे कुरा गर्न लाए, हे राम कसो गर्ने हो। साह्रै मन पर्ने भो हे राम कसो गर्ने हो, साह्रै मन पर्ने भो हे राम कसो गर्ने हो, साह्रै मन पर्ने भो हे राम कसो गर्ने हो, साह्रै मन पर्ने भो हे राम कसो गर्ने हो, साह्रै मन पर्ने भो हे राम कसो गर्ने हो, ए गर्ने हो, साह्रै मन पर्ने भो हे राम कसो गर्ने हो, साह्रै मन पर्ने भो हे राम कसो गर्ने हो, साह्रै मन पर्ने भो हे राम कसो गर्ने हो, साह्रै मन पर्ने भो हे राम कसो गर्ने हो, साह्रै मन पर्ने भो हे राम कसो गर्ने हो, गर्ने हो।
हे शिव धनु भाँचेपछि सीतामाईलाई पाइने, शिव धनु भाँचेपछि सीतामाईलाई पाइने, अरू कोहीले सकेनन् रामचन्द्र चाहिने, लैजाऊ सीता के भनौँ।
भाँच्यौ शिव धनु लैजाऊ सीता के भनौँ, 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 ए के भनौँ, भाँच्यौ शिव धनु लैजाऊ सीता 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 के भनौँ, के भनौँ।
हे अयोध्यादेखि जान्ती आए जनकपुर धाममा, अयोध्यादेखि जान्ती आए जनकपुर धाममा, जनक राजा व्यस्त भए छोरी दिने काममा अयोध्यामा सवारी।
रामले विवाह गरे अयोध्यामा सवारी, रामले विवाह गरे अयोध्यामा सवारी, रामले विवाह गरे अयोध्यामा सवारी, रामले।
यदि जाग्रत दिदि ज्योत्स्ना आगेन भूषि सहस्रमा भयाहं सूर्यो मास तस्मात् सूर्यो महा तस्मात् विश्वामुञ्चतः गुणोऽसः। तिनवटा कुशका टुक्रा राख्नुहोस्, कर्मपात्रमा तिनवटा कुशका टुक्रा राख्नुहोस्। ओम पवित्रेतो वैष्णवसि वैष्णव वैष्णवतिः सवितुर्वरः प्रसवः ओसौ पुनः विप्रेणः पवित्रेण सूर्येण पृथिवी तस्य पवित्रे पतेः पवित्रं पुरुषस्य। ओम गन्धद्वारा दुराधसा नित्यकोष्ठा करी श्रीं ईश्वरी सर्वभूतानां ताहि मे पै श्रियाम्। अक्षताले पूजा गर्नुहोस्। ओम अक्षिन्नः मिमदन्तः हवय प्रियः अधुसतः अस्तो अस्तो सतः स्वभावनो विप्राणः विषः यामाति योजनान् हरिः। जौ राख्नुहोस्। ओम एहो सिति एवास्मिता देशुहिन स्वाहा। पुष्प राख्नुहोस्। ओम श्री सते लक्ष्मी चपत्कन्या अहोरात्रि पात्रे नक्षत्राणि रूपमसिनो व्याप्तं सर्वलोकात्महि खाना स्मिस्मि खाना मम्मयी खाना सर्वलोकात्महि खाना। अब त्यहाँ राखेका तिनवटा कुशका टुक्राले नारायण नमः। गन्धाक्षतानि अक्षता पुष्प राखिदिनुहोस् यहाँ दिइहाल्छ बत्तीमा।
बाहिरबाट राखिदिनु होला। देवताभ्यो नमः। प्रायश्चित्त गोदान। तेन सविता रथेन देवा याति भुवनानि गोपश्यन्। गावे नमः। ब्राह्मणलाई टीका लगाइदिनुहोस्, आफ्नो दाब्रे हातमा राख्नु होला अनि ती टीका लगाइदिनु होला। हो त्यसरी। ओम नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय मे तर्पयत आत्मानां मे तर्पयतः प्रजां मे तर्पयत पशुन् मे तर्पयत गणां मे तर्पयत। ओम न गणां मे वा पृथिखण्। अब तिलानीको जल अक्षता पुष्प लगेर गाईको पुच्छर समात्नुहोस्। रुपैयाँ पैसा हातमा लैजानुहोस्, गाई नउठाउनु होला। पूर्व संकल्प सिद्धिरस्तु अर्धयः कृतेस्यः प्रायश्चित्त गोदान दान श्री सूर्यनारायण पूर्व उत्तरायणे मासतमे मासे सौरात शिशिरितो माघ मासे माघ शुक्ल पक्षे शुक्लै गुरुवासरां द्वादश्याम शुभ पुण्यतिथौ अद्य गरे भइहाल्छ। हजुरहरूले सबैले ती गरिदिनु होला, ती छिर्दिनु होला अक्षता पुष्पहरू। हजुरहरूले वहीँ पूजा गरिदिनु होला। हो ल सुरु गऱ्यौँ। अब हामीले प्रत्येकको एक एक गरी। ओम मण्डुकाय नमः पहिलो पूजा। ओम मण्डुकाय नमः, ओम कुमाराय नमः, ओम बम्बाराय नमः, ओम दुम दृष्टबिन्दाय नमः, ओम निरुम निरिसिंहाय नमः। अब हातमा त जल लैजानुहोस्, विनियोग लैजानुहोस्। ओम पृथ्वी केसी मेरु पृष्ठ ऋषि सुतला छन्द कुर्मो देवता आसने आसने प्रवेशिने विनियोग भैमा छोडिदिनुहोस्। अब आफ्नो आसनको पनि पूजा गर्नुहोस्। आसने गन्धाक्षतानि समर्पयामि भ्यो नमः। अब तीनचोटि दाहिने खुट्टाका कुर्कुच्चाले भुइँमा हान्नुहोस्, पृथ्वीमा तीनचोटि। अब त्यसपछि प्रार्थना गर्नुहोस्। अब पुष्प लगेर पृथ्वीलाई लत्याएको प्रार्थना गर्नुहोस्। ओम पृथ्वी तम धितालोका देवस त्वं विष्णु नागृतः त्वं च धाराय मां देवी पवित्रं कुरु शासनम् इति भूशुद्धिम्। एकै हजुरप्रति चाहिँ समर्पित छन्। आज मैले तन मन वचनले हजुरको प्रार्थना आराधना गरिरहेको छु प्रभु भनेर चाहिँ नि भगवानको मण्डपतिर अनि मध्यतिर शिर झुकाउनुहोस्, अर्घ स्थापना गर्नुहोस्। अब
नानी अलि मोटो नोट राख, अलि ठुलो ठुलो बाहुन बाजेलाई बरनी गर्ने क्या फेरि।
गाग्री नै हो।
राखिसकेपछि पूजा गर्नु होला। त्यहाँमा अलिअलि जल छिट्नु होला, नोटमा पनि रुपियाँ पनि नोट जल छिट्नु होला। सङ्कल्प सबै छुइने गरी सङ्कल्प। अब पूजा गरेर ओम बृहस्पतय अतिर अदर्यो हो अर्हायदुहो मद्विभातिक्रमतु हो मज्जनेषु हो गृहीतोषि बृहस्पतय त्वयि सते यो निर्बृहस्पते त्वाः यदि यदच्छः वसः ऋतं प्रजात तस्मा शूद्रः वीणां देहि चित्रम् उपमायन पूर्व उत्तरायणे मासोत्तमे मासे सौरातो शिशिरितो माघ मासे माघ शुक्ल पक्षे शुक्लै गुरुवासरहां द्वादश्यां।
भिडियो नै हो।
टीका मात्रै लगाइदियो
सम्झी मेला भयो त्यहाँ अब।
सम्झी मेला पनि भयो।
मेरो खिचिदिनु न फोटो आइफोनले।
ए यस्तो राम्रो क्यामेरा हुँदा हुँदा के को आइफोन खोज्नुहुन्छ हौ?
खिचिदिनु
आउँदैन राम्रो। बरु हाम्रो समातिछ भन्ने मात्र हो।
होइन आइफोन खिचिदिनु।
सुरुवाल बोटी बनाऊ टोपी।
करुणा दिदीको इन्टरभ्यू खिच्दिउँ मैले। करुणा दिदीको इन्टरभ्यू खिच्दिउँ कता भएन त्यसलाई।
अब टोपी लगाउनुहोस् के पहिला।
हात पारिदिए पनि हुन्छ।
पक पक एकछिन भिडियो
प्रकाश, अब सबैलाई यिनी सहित श्री सत्यनारायण व्रत पूजा पारायण सहित त्रिसूते पञ्चसूते लक्ष्यवर्तिका प्रज्वालन कर्म कर्मणिः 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 कर्म कर्मणिः कर्मणिः ममः सपिताकोहम सपत्नीकोहम।
व्रत बस्ने अब।
अक्षता पुष्प। अब अक्षता पुष्पहरूले विभिन्न पुष्पहरूले पूजा गर्नुहोस्। नाना रत्न समायुक्त मुक्ताहार विभो। हामीले ठाउँ ठाउँमा नैवेद्य भागहरू राखेका छौँ, प्रसादका भागहरू राखेका छौँ, ती भगवानलाई अर्पण गरिदिनुहोस्, छुइदिनुहोस्। सगुडान सघृतान चैव मोदकान घृतपावितहान नैवेद्यं सफलं दत्ता गृहेतां विघ्ननाशनम। तिलका लड्डु छन् भने तिलका लड्डु गणेशका अगाडि राखिदिनु होला। तिलका लड्डुहरू, पुङ्गी फल, सुपारी राखेको छ कि छैन छुइदिनुहोस् अगाडि गणेशजीलाई। पुङ्गी फल समायुक्तम नागवल्ली दलयुक्तम कर्पूरादि समायुक्तम ताम्बुलम प्रतिगृहीताम। ल अब चाहिँ लड्डु छुने बेला आयो। विघ्नेश विप्ररूपेण गृहाण दशमोदकः दक्षिणा घृत ताम्बूलां गुडयुक्तं नममेस्तदः।
कति बेला बल्छन् के बत्ती?
ॐ चन्द्रादित्यौ सदारणे विद्युतमग्नि त्वमेव च त्वमेव सर्वज्योतिषि आरत्यं प्रतिगृहीताम्। पुष्प लिएर सबैले हात जोड्नुहोस्। सिन्धु नमामि विघ्नमुक्तमहं वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ अविघ्नं कुरु मे। धागोमा होला, त्यसैमा छोडिदिनु होला। ओम आयु खदि पूर्व जातः देवे स्त्रीभिहं योगं पुरः मनैन वब्रुहो नमः गोः शतधाम सिति एवान् जौ। ओम एवः यस्माः द्वैषः एव एव याराः पृथिवी स्वाहा अन्तरिक्षयाय त्वाहा पृथिवी त्वाहा। तयारीमा छौँ। आकाशबत्तीको समय भइसकेको छ, सन्ध्या पर्नै लागेका छन्। आकाशबत्ती अब कलशमा भेटीघाटी पनि राखिदिनु, शान्ति कलशमा।
ठिकै भयो। अरूले राम्रोसँग पाला अड्किएको हुनु पर्यो। अनि कर्ताले पूर्व फर्केर अनि आफूले पनि अलिकति चाहिँ अरूले हात लगाइदिनुहोस् र बिस्तारै पठाउनुहोस्, अत्यन्त ढिलो तरिकाले, अत्यन्त ढिलो तरिका। तल डोरी भए थाम्न सजिलो हुन्थ्यो। अगाडि त्यहाँ पनि माला ल ठिक छ। शिरं पूजयामि। ओम केशवाय नमः। शिखां पूजयामि। ओम नमो भगवते लक्ष्मी सहिताय सत्यनारायण नमः। ततो वामे सेतिः मन्त्रेण। यसो अलिकति चलाएर हेर्नु भेटिन्छ, अलि वरपर सारेर। अनि के छ, धुपारो छ कि झाडु छ कि के छ बत्ती घुमाउने? अनि बत्ती पनि धुप सल्काइसकेपछि बत्ती पनि साध्य व्यक्त करहं नाना विघ्नं च नैवेद्यं श्रीकृष्ण प्रतिक्रियतां त्वदीये वस्तु गोविन्द तुभ्ये मे समर्पितहं गृहाण सुमुखो भूत्वा प्रसिद्ध पुरुषोत्तमः। अनि नैवेद्य छोइसकेपछि बत्ती बाल्नुहोस्, धुप बाल्नुहोस्, बत्ती बाल्नुहोस् अनि नैवेद्य छोइदिनुहोस्। त्यसपछि भुइँमा जल छोडिदिनु होला। अनि विशेष भेटी अरूको भन्दा पनि विशेष तरिकाले भगवानलाई अलि विशेष तरिकाले अर्पण गर्नुहोस्। भक्तजनहरू आफ्नो श्रद्धा अनुसार देवद्रव्याय नमः, देवद्रव्याय नमः, भगवान लक्ष्मीनारायण नमः, द्रव्यं समर्पयामि। अरूले आफ्नो शक्ति अनुसार मात्रै अर्पण गरिदिनु होला। अब हामीले फल राखेको दुनामा छरा राखेको, दही राखेको दुना छ,
लिनुहोस् नानी, विमला यही भेट्यो। मैले यहाँ ल्याइदिएँ नि, त्यो राखिदिनुहोस् अब।
त्यसलाई अर्घ हामीले अर्घ चाहिँ बनाएका छौँ। त्यो अर्घलाई अलिकति जल थपेर माथि धारा दिनुहोस्, उठेर अर्घ दिनुहोस्। हो, त्यसलाई अगाडि सरेर वेदीमा परे भइहाल्छ। अब काम गर्ने बेला आत्तिनु हुँदैन, कति बेर मिल्छ के गर्छ भनेर नअत्तालिनु होला। हामीले यस्ता दिनहरू कहिले मौकाले मात्रै आउँछन्, हाम्रा सुत्ने दिन त कति बिते कति बिते। पापानि जन्मान्तर कृतानि च तानि तानि विनश्यन्तु प्रदक्षिणं पदे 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 या परिपूर्ण यज्ञं यज्ञे समिधा सबलं ददाति तं सर्व पापं श्रेष्ठभूता प्रदक्षिणं ते परिकल्पयामि। पापोहं पापकर्माणां पापात्मा पापसम्भव त्राहि मां पुनरीकाक्ष सर्वै पापो हरो भव। ल भजन सुरु गर्ने, सबैका मुखबाट भजन आओस् है ठुलो स्वरमा। गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय श्री राम जय जय श्री कृष्ण जय जय श्री राम जय जय श्री कृष्ण जय जय राधा रमण हरि श्री कृष्ण जय जय राधा रमण हरि श्री कृष्ण जय जय राधा रमण हरि श्री कृष्ण जय जय। यो पनि विष्णुको त्यो पनि विष्णुको सारा संसार विष्णुको मा पनि विष्णुको। यो पनि लक्ष्मीको त्यो पनि लक्ष्मीको सारा संसार लक्ष्मीको मा पनि लक्ष्मीको। यो पनि लक्ष्मीको त्यो पनि लक्ष्मीको सारा संसार लक्ष्मीको मा पनि लक्ष्मीको। आफ्नो ठाउँमा आएर चढाउने फेरि लैजाने। यो पनि शिवको त्यो पनि शिवको सारा संसार शिवको मा पनि शिवको। यो पनि शिवको त्यो पनि शिवको सारा संसार शिवको मा पनि शिवको।
भिडियो फोटो त अलिअलि अब काम छैन अहिले रातिमा।
जीवात्माको घट घटमा तिमी छौ, 16,000 गोले त तिम्रै आशा गर्छन्। जीवात्माको घट घटमा तिमी छौ, ब्रह्मा विष्णु महेश्वर नि तिम्रै दर्शन गर्छन्।
भक्त्या नारायण मत परमां विषमे दुर्गमे घोरे शत्रुभि परिपीडिते विस्तार यतु सर्वेषु तथा निसमयमासु च कुनामे च कुसङ्गे च कुराग्रे कुजनेपि च दोराग्नि वसौरेभ्यो रक्ष रक्ष जनार्दन। देवदानवभूतेभ्यो वनेषु वनवासिनी सशस्त्र सर्वदुःखेभ्यो पापेभ्यो रक्ष केशव। ननानि तानि संकीर्त्य इच्छितं फलमाप्नुयात्। सत्यनारायणं देवं वनेत्। जले विष्णु थले विष्णु विष्णु पर्वतमस्तके ज्वालमालाकुले विष्णु सर्वै विष्णुमहं जगत्। वैकुण्ठपति विष्णु भगवान की, लक्ष्मीनारायण भगवान की, श्री सत्यनारायण भगवान की, नेपाल पशुपतिनाथ की, छत्रेश्वर शिवजी की, खैरवाङ देवी की, त्रिवेणी तीर्थशाल धाम। अक्षता पुष्प लगेर हात जोडेर बस्नुहोला। अथ कथा प्रारम्भ।
बिस्तारै फेरि यत्रो हल्ला त्यहाँ हेर्नै नसकिने हुन्छ।
एकदा मुनयः सर्वे सर्वलोक।
ठुल्यामा ल्याउनुहोस्, 108 त होला नि। बाल्ने हो। ठुलो बुवाले ठुलो ठुल्यामालाई।
कति बेला रिनाउँछन् के? मम्मी अब कति टाइम लाग्छ?
अब 2 घन्टा।
अघि नै 2.5 घन्टा भन्दै 1 घन्टा भइगयो।
भक्तजनहरू, हजुरहरूले भगवान श्री सत्यनारायणको पूजा आराधना गरेर चाहिँ समापन त भएको छैन, सिद्ध्याइसक्नु भएको छ। अब हामी लक्ष्यपत्रिकाको पूजा आराधना गर्न गइरहेका छौँ। पहिले चाहिँ सामग्री थप गरेका छौँ र पूजा गर्ने सामग्री अक्षता पुष्पहरूमा पनि थप गर्नुहोला, अनि अलि जल पञ्चामृत पनि थप्नुहोला, त्यहाँ नयाँ बनाउनुहोला। र अब सबै बसेर शान्त भएर सुनिदिनु होला। मेरा चाहिँ यहाँदेखि पूर्वतिर अलिअलि हल्ला भएको छ, त्यो सामान्य मान्नुपर्छ, त्यही त उमेरले पनि त्यस्तै बनाउँछ। अलिअलि हल्ला भएको छ, शान्त भइदिनु होला भक्तजनहरू।
अलिअलि हल्ला सामान्य मान्नुपर्छ।
अहिलेसम्म हजुरहरू भक्तजनहरू त हुँदै हुनुहुन्छ, आमन्त्रित महानुभावहरू पनि अत्यन्त भक्ति श्रद्धाका साथ अत्यन्त अनुशासित तरिकाले भइदिनु भएको छ। यहाँ साह्रै शोभा बढाइदिनु भएको छ। हामी हजुरहरूप्रति कृतज्ञ छौँ। छोडिदिनुहोस् भन्नु।
अब लक्ष्मी सबैले विष्णुको पूजा गर्नुहोस् त्यहाँ। ओम विष्णु रराटमसि विष्णु विष्णु सूर्यसी विष्णु दुर्वसी वैष्णवसी तेहि भयो। बस त्यति पूजा गरिसकेपछि अब पाञ्चायन देवताको पूजा गर्छौँ हामीहरू। अब दीपको पूजा।
आमामा
दुर्वाङ्कुरानी अनि सातवटा ठाउँको माटो चुटेर त्यहाँनिर राखिदिने कलशमा। सप्तमीतयः पञ्चपल्लवै अगाडि अगेर कलशका पात छुइदिनुहोस्। वस्त्रयुग्मेन आम्रपल्लवै मुखाच्छाद्यः समर्पयामि भ्यो नमः। अब पुष्प लिएर सबैले शान्ति कलशको प्रार्थना गर्नुहोस्, हात जोड्नुहोस्। ओम देवदान प्रसम्बादे सूर्योदयतः स्वत्रावायुषपानस मुखाद निर्जायत। नैवेद्यका भागहरू अर्पण गरेका छौँ हामीले, छोइदिनु होला। नैवेद्य नाना आसिद्धगन्धभिषेकौँ शिष्णोद्यौर समवर्तत पद्भ्यां भूमि सुदिशः सतालोका अकल्पया नैवेद्यं समर्पयामि भ्यो नमः। यसो जल घुमाइदिनु होला माथि चार पटक। ओम सप्त सस्यात् सन्न परिधस्त्रिः सप्त समिधा कृतः देवायुगेद्यं यदज्ञहं तन्मायः आवाधनं पुरुषः पशुम्। अब फेरि एकपटक उठेर पूजा, सबैले उठेर पूजा, पाउदेखि शीर्षमा, फेरि शिरदेखि पाउसम्म। अघि नै हामीले चाहिँ पाउदेखि शीर्षमा गयौँ, अबदेखि फेरि अहिले शिरदेखि पाउसम्म ल्याउने हो। पहिला शिरबाट पूजा गर्ने। ओम कालाय नमः शिरं पूजयामि। भगवान लक्ष्मीनारायण नमः, शिरबाट पूजा गर्नु होला पहिले। ओम विष्णवे नमः ललाटं पूजयामि। ओम वर्णहे नमः नेत्रं पूजयामि। ओम रवये नमः कर्णौ पूजयामि। ओम दीप्ताय नमः नासिकां पूजयामि। ओम निशाकाय कराय नमः मुखं पूजयामि। ओम रुद्राय नमः कण्ठं पूजयामि। ओम शेषाय नमः स्कन्दं पूजयामि। ओम जगद्व्यापिने नमः बाहुं पूजयामि। ओम तेजोरूपाय नमः स्तनौ पूजयामि। ओम महेश्वराय नमः नाभिं पूजयामि। ओम विश्वरूपाय नमः कटिं पूजयामि। ओम जगत्प्रभवे नमः गुदं पूजयामि। ओम स्वप्रकाशाय नमः उरुं पूजयामि। ओम चतुर्व्यूहाय नमः गुल्फौ पूजयामि। ओम स्वयं ज्योतिषे नमः जानुनीं पूजयामि। ओम जनाधिपाय नमः पादौ पूजयामि। परब्रह्मणे नमः सर्वाङ्गं पूजयामि। अब पाउदेखि शीर्षसम्म लैजानुहोस्, पाउदेखि सुरु गर्नुहोस्। ओम धाते नमः पादौ पूजयामि।
हामीलाई त नमस्कार नै छैन। नमस्ते। आमामामामामा।
गरी चाहिँ बाल्ने त्यहाँ बत्ती हजारको मुठाले सबैलाई छोस्। बसेर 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 बसेरै बाल्ने अनि सबैलाई छुइने गरी, अनि सबै बत्ती बाले सरह हुन्छ, त्यसरी बाल्ने हो भने
एकैछिन क्या मलाई एकैछिन होल चाहियो यहाँनिर। आऊ अगाडि आउनु तिमी। ब्लर हुन्छ क्या अलिकति अगाडि के ल्याइदिएपछि ब्लर हुन्छ क्या।
मुठा पनि ठाडो बनाएर हुन्थ्यो।
मोबाइलमा ग्राफिक्स हुन्छ थाहा हुन्छ।
ल सङ्कल्प लैजानुहोस् अब। हरि ओम तसत् हरि ओम तसत् हरि ओम तसत् विष्णु हो विष्णु हो विष्णु हो। पूर्व सङ्कल्प सिद्धिरस्तु। श्री सूर्यनारायण पूर्वोत्तरायणी मासोत्तमे मासे सौराध शिशिरितो। उठाउने होइन, बसालेर जाने, सबैलाई छुने गरी उठाउने होइन। मासोत्तमे मासे सौराध शिशिरितो माघ मासे माघ शुक्ल पक्षे शुक्लैः गुरुवासरहं द्वादश्यां पर्यन्त त्रयोदश्यां शुभ पुण्यसितौ अद्यः अत्रिगोत्रोत्पन्नोऽहं यथारासः शशिला नाम देव्याः, शशिला नाम देव्याः मम भन्नुहोस्।
सभर्तु कायाम सपरिवाराय मम समस्त जन्म बाल्य यौवन वार्धक्य अवस्था पार्थिक कायिक वाचिक मानसिक सांसार्गिक सकल पापाक्षय पूर्वक
यिनको नाम दिव्या हो। कमलकी छोरी हो क्या? थाहा पालेँ मैले। यिनले मलाई थाहा दिएनन्, तर घर कहाँ हो भने दाङ भनिन् यिनले।
दाङ त
रजो अवस्थायाम ज्ञानतो अज्ञानतो वा
अनि मैले अन्तिममा
घर पनि दाङ हो, यहाँ पनि छ।
प्रभाव लोभात कामः भाण्डरादि सोपस्कर स्पर्श दैव पैतृक कर्म पाकः क्रिया लोपकृतेत फलितोपन्नः बाल वैधव्ये मृतपत्यः पुत्र त्यादिः सकल पापाक्षय पूर्वक
मेन पुर्खेली घरलाई सोध्नुपर्छ क्या, जति जे गरे पनि यार। पुर्खेली घरको ठेगाना भन्नुपर्छ जति गरे पनि। मेरो घर लुवाम भन्ने चाहिँ चिन्दैन नि त छन् त अब,
जे जसो पनि छ।
जग्गा सग्गा होइन भन् पचाउँदैन नि त।
अखण्ड सौभाग्य प्राप्त्यर्थं विष्णु प्रीतिद्वारा लक्ष्य दीपदान कल्पोक्तः समस्त फलप्राप्ति पूर्वक श्री विष्णु सायुज्य मोक्ष प्राप्ते श्रीमत् परमेश्वर प्रीतयथा संख्या त्रिसुते लक्ष्य
सिमको भन्नुपर्छ, कैदीलाई पनि भन्दैन यिनीहरू, सिमको भने चाहिँ बल्ल चिन्छ।
बाबा आएको छ अहिले त।
संख्यकान तिलान एवाहान सपादः संख्यकाहान तण्डुलान एवान प्रेम लक्ष्य संख्यकान दुर्वान बिल्लुपत्रान लक्ष्य संख्यकान पुष्पानि तुलसी पत्र लक्ष्य संख्यकान तिलको तेल हो कि गाईको घिउ हो?
बाबा क्या बाबा बिराम बाबा यस्तो हुन्थ्यो तपाईँको बोल्दा जान्छ त।
तैल तेलान तैल तेलाहान त्रिशुद्ध सूतिकाहान सपाद लक्ष्य संख्यकान प्रज्वलितान दीपान लक्ष्मीनारायण प्रीत्यर्थे समर्पयामि। त्यो हातमा लगेको लक्ष्य अक्षता पुष्प माथि मध्यमा चढाइदिने। ल, अब त्यो दीपलाई एकातिर राखेर राम्रोसँग जोगाएर अनि तिल अक्षता राख्ने। तिलका अक्षताबाट सुरु गर्ने माथि अर्पण हो। तिललाई राम्रोसँग जोगाउने, पहिला तिलबाट सुरु गर्नुहोस्।
मामाले मार्नुहुन्छ अब।
अब यतै खिच
के गर्ने? तीन मुठी माथि राख्ने कि सबै खन्याउने? ल, तीन मुठी राखिदिनुहोस्।
यो पूजा दिउँसो हुनुपर्ने
ओम सहस्रशीरेखा पुरुष सहस्राक्ष सहस्रपादशि भूमि सहस्रनाम्नि पुरुषाय शाश्वते सहस्रकोटिभ्याः नमः। तिलाक्षतानि समर्पयामि भ्यो नमः। यसरी मात्र तिलाक्षतानि समर्पयामि भ्यो नमः। तीन मुठी तीन पटक। अब जौ तयार गर्दै गर्नुहोस्। जेवाक्षतानि समर्पयामि भ्यो नमः। तीन मुठी चढाइसकेपछि जौ।
छुनु क्या एक आपसमा
ओम जेवाक्षतानि समर्पयामि भ्यो नमः। लक्ष्मीनारायण नमः। जेवाक्षतानि समर्पयामि भ्यो नमः। समर्पयामि भ्यो नमः। तण्डुलाक्षतानि
क्यामेराम्यान बन्न पनि गाह्रो छ।
चामलका अक्षता तण्डुलाक्षतानि समर्पयामि भ्यो नमः।
त्यो त कसले हेर्ने त्यस्तो भिडियो?
लक्ष्मीनारायण नमः। तण्डुलाक्षतानि समर्पयामि भ्यो
त्यो अहिले
यहीको हेर्छन् कि
नमः।
रेकर्ड गर्ने बेलामा
यहीको हेर्छन् कि मलाई थाहा छ।
त्यसपछि
हल्लेपछि अहिले हेर्दाखेरि पनि त्यस्तै हो।
दुबो
डुबो
अरू हात्ती चढ्यो भने हामी चढ्नु भएन त्यहाँनिर।
त्यही त नि होइन,
ल
नै
जे छ त्यही मात्र मन पऱ्यो नि।
बत्तीमा है पहिले त
यिनले हल्लाइरहेछन् कि, यिनले हल्लाइरहेछन्, बढी हल्लाउँछन् मोबाइल।
त्यहीमा खुसी हुनुपर्छ।
नल्ला दिव्या
चारैतिर पर्ने गरी।
अनि ड्रोन लाएर अनि सबै देखाउन परेन, यो उता मात्र देखाउनु भएन।
ओम काण्डात् काण्डात् परोहन्ति परुषोपरि एवान दुर्वे सहस्रेण शतेन च दुर्वाङ्कुराणि।
क्यामराम्यानलाई पनि देखाइदेऊ क्या।
लक्ष्मीनारायण नमः। दुर्वाङ्कुराणि समर्पयामि।
होइन, मलाई पर्दैन।
यता पनि पुगिदिनुहोस् अलिकति।
यहाँको नाम पनि कमल हो नि।
ठ्याक्कै
यिनको नाम welcome हो।
अब बेलपत्र।
खास त्यही हो।
हरि ओम त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिलायुधं त्रिजन्म हरमे पापं बिल्लुपत्रं लक्ष्मीनारायण अर्पणम्।
तपाईँको आँखा किन यस्तो रातो छ?
लक्ष्मीनारायण नमः।
त्यो धुलोले हेर्न चस्मा लगाइदियो
बिल्लुपत्रं समर्पयामि।
यो नि, यो पनि यो पनि।
कस्तो रातो
हाम्रो आँखा पनि त्यस्तो रातो छ यार।
तल्लोपट्टि यता अगाडिपट्टि पनि पुगिदिनुहोस्, कसैले यताबाट यी अगाडि पनि राखिदिनुहोस्, पुगिदिनुहोस्।
यो तार कोही उठिँदैन, यो अगाडि हालिदेऊ त।
बिल्लुपत्रं समर्पयामि भ्यो नमः।
के खिचेँ यार मैले भिडियोसम्म।
उता त्यहाँ अहिले खिच्न नानी भिडियो खिच्ने बेला।
हजुर
यता मण्डपतिर दिने केटाको खामहरूतिर आत्मा लिनु होला।
अङ्कल उता हेर्नु क्या,
हजुर हजुर, त्रिदलं त्रिगुणाकारं
उता हेर्नु रे क्या, उता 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 उता।
त्यो बलियो जोगाएको त हो नि।
त्यो सब राख्नुपर्छ र त्यहाँ।
त्यो लाइटमा हेरी हेरी आँखा कमजोर भइगयो त मेरो।
चस्मा लाउनु पर्छ अब।
बेलपत्र भयो। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं त्रिधायुधं त्रिनयनमाहरणे पापं बिल्वपत्रं लक्ष्मीनारायण अर्पणम्।
वाट्सएपमा हाल्ने हो कि मेसेन्जरमा?
लक्ष्मीनारायणमा बिल्वपत्रं समर्पयामि।
सेरिट पनि छैन।
अर्को लाखलाई पनि अरू छुट्टै छन्, छुट्टै छन्। पहिला घरका भक्तजनहरू अगाडि बढ्ने, त्यसपछि अरू
एकैछिन है, एकैछिन अलिकति उता होल्ड गर्नु त, अब एकैछिन होल्ड गरिदिनु त है।
बेलका डालाले अथवा चाहिँ उखुका डालाले राखे पनि हुन्छ।
अब यहाँ मलाई यहाँ अप्ठ्यारो हुन्छ अब लास्टै।
कपुर राख्ने भक्त कपुरलाई फ्याट्ट टिपिहाल्छ छुने बित्तिकै। बत्तीमा कपुर राखेको टिपिहाल्छ छुने बित्तिकै। छिट्टो छिट्टो राख्नु, छिट्टो छिट्टो। हो, त्यसरी यथाशक्तिमान।
कहाँबाट नानी
अरू पनि अलि पछि पछि सरिदिनु होला, अनि थप्ने टपरी पनि राखिदिनु होला, थप्ने टपरीहरू ल्याइदिनु होला। त्यसमा चाहिँ कहिले काहीँ थप्नुपर्ने हुन्छ। अहिले होइन, नआत्तिनु, चार पटक प्रदक्षिणा गर्नु होला। पकडी राख्ने हो, अगाडिका व्यक्तिहरू गएपछि मात्रै आफू अगाडि बढ्ने हो।
छ अझै छ, धेरै छ, छ छ छ, ए थुप्रै छ।
कपाल यस्तो गर्नु कि यो गर्नु। सबभन्दा कपडा जोगाउनु होला, यस बेला कपडा धुनु हुन्छ, अलि फराकिलो हुनु होला, अलि पछि सर्नु होला।
तिमीहरूले बत्ती ल्याउन त्यहाँबाट, त्यहाँबाट
सहयोगी भक्तजनहरू,
यसमा त क्यामेरा पनि डर हुन्छ दाइ लास्टै।
प्राविधिक सरले राम्रो भजन छानेर लगाइदिनुहोस् अब।
क्यामेरा त सेन्सरै उठ्छ आउनु पर्छ नि।
त्यो लाइटले
उयो
बत्ती पक्र, बत्ती अलि पछाडि है, पछाडि।
हे
माथि जानुपर्छ।
बाइक लिएर आउने मान्छे कोही भेटेन यार मैले। हो लाखबत्ती सुरु भएको अलिअलि केटाहरू थियो रक्सी खान गएन अरे, अनि दुई चारजना भएको पनि त्यतिकै समय। के हो यार, मलाई पनि त केही बेर किन फोन गर्दा तँलाई मात्र। मलाई यार यहाँ खुट्टा तन्केर लास्टै भाउजू म एकछिन बस्थेँ भने अब क्या।
पक्कै प्रसाद खान आएको होला। पञ्चाङ्ग खाओ कि प्रसाद खाओ?
पञ्चाङ्ग खायो, प्रसाद खाएको।
हजुर,
पञ्चाङ्ग खायो, प्रसाद खायो। ओ जुवाई साहब नाच्नु तपाईँ।
लक्ष्मी नारायण प्रीतय समर्पयामि।
जय गर्छु नि हामीले।
ल हातमाथि भगवानलाई छरिदिने, राखिदिने, अर्पण गरिदिने। ल पहिला तिलको अक्षता, पहिला तिल, अघि नास्ते गरेर तिलमुठी तिल अगाडि सरेर अर्पण गर्ने।
अब तिमीले हाल्नुभयो मेरा खाँचैमा।
ओम सहस्रशीर्षा पुरुषः तिलाक्षतानि समर्पयामि भ्यो नमः। जेवाक्षतानि समर्पयामि भ्यो नमः।
फेरि नि।
लक्ष्मीनारायण नमः। जेवाक्षतानि समर्पयामि भ्यो नमः। अलि
ठुले आमा, तपाईँले बाली सिद्धाएपछि मलाई दिनुलाई, तपाईँले बाली सिद्धाएपछि मलाई दिनुलाई।
तण्डुलाक्षतानि लक्ष्मीनारायण तण्डुलाक्षतानि समर्पयामि भ्यो नमः।
मलाई नि माग्नु।
अब
आइएस कहाँ छ सर?
अलिअलि अलि त राख्नु पर्यो, तिन मुठी मात्रै हो नि त राखिदिनु पर्यो।
बाटामा रोडमा
ओम त्रिदलम त्रिगुणाकारम त्रिदलम त्रिगुणाकारम त्रिचतुर्भुजं श्रीधर्माहरं पापं बिल्वपत्रं लक्ष्मीनारायण अर्पणम ब्रह्म सावित्री अर्पणम
हो, म यता छेउपट्टि छु। लाइट छ त त्यहाँनिर, लाइट छ त, लाइट तल्लोपट्टि लाइट छ त।
उमा महेश्वर अर्पणम लक्ष्मीनारायण नमः उमा महेश्वर ब्रह्म सावित्री भ्यो नमः।
झन्डै लोट्नु भयो यहाँ।
अब बत्ती सुरु गर्नुहोस्। प्राविधिजी, अब नयाँ खालको फेरि अर्को चाहिँ नि कीर्तन यस्तो राम्रो कि राखिदिनु हुनेछ। अहिलेसम्म अत्यन्त सहयोग गर्नुभएको छ।
अलि पछाडि आएको, अलि पछाडि त्यहाँ यतातिर हुन्छ अब।
मेरा छोरा मेरी छोरी मेरा पत्नी पति, मेरा छोरा मेरी छोरी मेरा पत्नी पति, झुटा सबै इष्ट मित्र मेरा भन्नु जति, मेरो भन्नु छैन यहाँ स्वार्थी भन्छौ किन, मेरो भन्नु छैन यहाँ स्वार्थी भन्छौ किन, आफ्नै भन्ने परानले त छुट्छ लेखा।
करुणामूर्ति हरि ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस्, प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले निस दिन गर्यो, दिन दिन निर्मल बन्दै, दिन दिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे।
त्यो आउँछ क्या?
बाहिर सम्पूर्ण
माथि जानु पर्थ्यो, अर्को राम्रो हान्ने क्या।
सागरं सर्वदेव नमस्कारं गृहाण मदनुग्रहात्।
ल ऊ चाहिँ सबै उठाए बेला पनि यस्तै हो।
ओम उपनयतु मङ्गलं वः सकल जगत मङ्गलालय।
तपाईँ यो एडिट गर्नु हालिदिनुहुन्छ, तपाईँले सब भोइस पठाइदिनुहुन्छ।
श्रीमान् दिनकर किरण निर्बोधित नभनं जलनिवेशिनि कृष्णकाले वसतु पर्जन्य पृथिवी सस्यशालिनी।
भजन खै त यो बेला त ओरिजिनल हाल्नुपर्छ।
देशोऽयं सुवर्षितो भ्रमणा सन्तु निर्भया, अपुत्रा पौत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणः। निर्धना सदना सन्तु जीवन्तु शरदां शतां।
हामीलाई त छैन त नि।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च।
दाजु दाजु अलिकति माथि अफ गरिदिउँ।
तीर्थानि सर्वाणि सन्ति यत्र यत्राच्युतो भारकथाप्रसङ्ग। या कुल्यन्तु तुषारहारधवला या शुभ्रवंशाविता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या परमाच्युत शङ्कर
बनाइदियो त्यो।
सक्यो अब जाने हो।
प्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनो जादुवनावा प्रतदेशु बाबात् करोम्येभ्यः सकलं परस्मै नारायणायेति समर्पयेतात्। जले विष्णु फले विष्णु विष्णु पर्वतमस्तके ज्वालमाला कुले विष्णु सर्वै विष्णुमहं जगात्। जले विष्णु फले विष्णु विष्णु पर्वतमस्तके ज्वालमाला कुले विष्णु सर्वै विष्णुमहं जगात्।
सेल छन् त्यहाँनिर ल्याएन के हुन्न, ल्या के ल्या स्याउ ल्याएन
रक्ष रक्षे महादेव रक्ष रक्षे जनेश्वर रक्षन्तु देवता सर्वा ब्रह्म विष्णु महेश्वर।
के हुन्न क्या, भगवान्को प्रसाद त हो यो।
रक्ष रक्षे महा
मोटी त हरेलाई
ब्रह्म विष्णु महेश्वर।
खै तपाईँले
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। वैकुण्ठपति विष्णु भगवान की,
जय
लक्ष्मीनारायण भगवान की, श्री सत्यनारायण भगवान की, नेपाल पशुपतिनाथ की, सनातन हिन्दू धर्म की।
पहिला सँगै एकैजनाले एउटा मुठो बाल्ने अनि बलिसकेपछि दुई दुईवटा हात पारिदिए त भइगयो नि।
अब त्यहाँनिर धूप दीप दिइसकेपछि द्रव्य पनि भेटीघाटी पनि दुईटा दुईटा बाल्ने राख्ने क्या त्यहीँ
सुन्नु न, सँगै सँगै बाल्नु न,
फर्काइदियो।
सजिलो घुमाउँदा।
बुवालाई दिएर अङ्कललाई आउँछु।
हो यस्तै पट्टि मात्रै के यहाँ उ गराउने हो, यिनीमा बाल्ने।
समस्या भन होला नि।
अहिले।
यहाँ छ
बालेर
के हो दाजु, नजिकै आउनुभयो त अनि भिडियो।
गणपते नमः, रिद्धि सिद्धि नमः, शुभलाभाय नमः, गणेश परिवाराय नमः। ओम हे रम्भः तुमेहि अम्बिका धर्म बिम्बकाद्मः सिद्धि बुद्धिपते सदाम सिद्धि बुद्धि सहिताय सायुधाय सवाहनाय सपरिवाराय इदमासनं समर्पयामि। ओम पाद्यम अर्घ्यम आचमनीयं जल पञ्चामृत आचमनीयं पञ्चामित्रं शुद्धोदक स्नानम् इदं लेपनं चन्दनं सिन्दूरम् अबिरं चूर्णं रक्ताक्षतानि एवान् तिलान् रक्तपुष्पाणि राता पुष्प राता अक्षता दुर्वाङ्कुराणि दुर्वो वस्त्र यो ममैहाना श्लोकात् महिहाना निराजनं समर्पयामि। भ्यो नमः। सूर्यो ज्योति ज्योति वर्चः स्वाहा, ज्योति सूर्य सूर्य वर्चः स्वाहा। तु नैऋत्य चारै कुनामा नैऋत्य वारुणो केशवो रक्षेत वायव्यं मधुसूदन उत्तरे सिद्धो दैशान्यं तु गदाधर ऊर्ध्वं गोवर्धनो रक्षेत दत्ता तु महीधर एवं दश दिशो रक्षेत वासुदेवो जनार्दन। एकाग्रे च एकाग्रे रक्षता शृङ्ग पृष्ठो वै पद्ममोत्तमं वाम पार्श्वो गदा रक्षेत दक्षिणे सुदर्शन उपेन्द्रे पातु परमाणं माचारे पातु वामन ऋग्वेदो मच्युतो रक्षेत यजुर्दे वेदः मदोषजः कृष्णो रक्षतु सामाना मथार्वाञ्चन माधवः उपविष्टां च या विप्रहांस तारुणो भिररक्षतु यजमानं सपत्निकां पुनरीकास्य एव हि रक्षाहीनं च ठाणाहं तत्सर्व रक्षतादुरिहं वेदमन्त्रेस्तु कर्तव्यं रक्षा शुभ्रे परसवै कृत्वा पोटलिकाः पूर्वबन्धितं यावत् दक्षिणे करे। त्यसमा जल पञ्चामृत अर्घ चढाइदिनुहोस्। पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम हितिबाट आचमनीयम स्नानम इदं लेपनम चन्दनम सिन्दूरम अबिरम चूर्णम अक्षताम एवान तिलान रक्तपुष्पाणि समर्पयामि भ्यो नमः। त्यसमा फेरि पूजा ओम गणपते नमः, ओम सूर्याय नमः, ओम विष्णवे नमः, ओम शिवाय नमः, ओम विष्णवे नमः, ओम विनायकाय नमः, ओम दुर्गाय नमः, ओम वायुवे नमः, ओम आकाशाय नमः, ओम अश्विनी कुमाराय नमः, ओम सूर्याय नमः, ओम सोमाय नमः, ओम भौमाय नमः, ओम रुद्राय नमः, ओम बृहस्पति नमः, ओम शुक्राय नमः, ओम शनिश्चराय नमः, ओम राहवे नमः, ओम केतवे नमः, ओम ईश्वराय नमः, ओम स्कन्दाय नमः, ओम हरे नमः, ओम परमणे नमः, ओम इन्द्राय नमः, ओम यमाय नमः, ओम कालाय नमः, ओम चित्रगुप्ताय नमः, ओम अग्ने नमः, ओम अदवे नमः, ओम भूमि नमः, ओम विष्णवे नमः, ओम इन्द्राय नमः, ओम प्रजापति नमः, ओम सर्वे नमः, ओम परमणे नमः।
जहाँ जहाँ चढिएको छ नि त्यही आफै ठाउँमा आउनु, प्रसाद पञ्चामृतमा चढाउनु पर्दैन, खालि धान चामलमा मात्रै।
हो त्यहाँ
11वटा होला नि, 11वटा राखिदिनु।
दाहिनेपट्टि पुर्याइदिइहाल्नु।
के आउँदो रहेछ नि।
नाउनु कसैलाई भन्दा पुर्याइदिने, अरू
त्यहाँ अगाडि धानमा बसाल्नु त्यो दुइटै
भिडियो
नानीको जल अक्षता पुष्प हातमा लगाइदिनु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत विष्णु।
यो।
हजुरले सम्हाल्नु होला नानी। समर्पयामिभ्यो नमः। रोकिदिनुहोस् नानी, केही नभेटाउने गरी, सुटुक्क पारी कपडा पनि नभेटाउने गरी, आफूलाई पनि जोगाउने गरी।
यसलाई पनि बालिदिने,
त्यसलाई पनि बाल्ने, त्यहाँ बत्ती कति छन् हेरेर। नै ल कुबाटेला नबनाउनु होला। सूर्य सत्य लक्ष्मी चवत कन्या अहोरात्रि पार्श्वे नक्षत्राणि रूप बाल्नुहोस् नानी। पार्श्वे नक्षत्राणि रूप मसिनो बाल्नु। नक्षत्राणि रूप मसिनो व्याप्तम स्ने स्ने खाना ममयी खाना सर्वलोकात्महित। हजुर त्यो हजुरले बालिदिनुहुन्छ, उहाँले बालिदिइहाल्नुहुन्छ, बाल्नु हो, आफ्नै हातले बाल्नु। ल पूजा गर्नुहोस्, अलिकति राता अक्षता पुष्प राखेर त्यहाँमा पूजा गर्नुहोस्।
अरे म सिक्छु।
यहाँ हामी पनि जय गोपाल जय जय
गोपाल जय जय गोविन्द जय गोपाल जय जय गोविन्द जय
हो र?
राम्रै मोटर ल्याएर लगाइदिनुपर्छ पानी।
ओ जागिर छ भने फजु।
सबैको तिथि नआइन हाल्ने? त्यहीँनिर? हजुर।
प्रकाशे फोहोर मात्र उठ्ने काम पकाउनु पर्यो नि फेरि।
एकैछिन अलिकति राम्रो, अलिकति राम्रो।
भगवती गोट्या छैन है, धार्मिक काम गर्नै भएन, मलाई चाहिँ भन्नै भएन। मैले गोट्या त छैन, हजुरले हिजो अगाडि हजुरलाई आयो आरोप।
108 चोटि अहिले।
अलि यताबाट हाल्दै गए पो यहाँबाट।
देव देव
हे भगवान, हजुरसँग हामीले विभिन्न प्रकारका मनमा लागेका आशीर्वाद मागेका छौँ, यी पुरा गरिदिनु होला। अहिले हजुरलाई हामी बिदा गर्छौँ, फेरि हाम्रो श्रद्धा भक्ति बढ्यो भने डाकौँला, हजुर त्यस बेला सवारी हुनुहोला। अहिले चाहिँ बिदा हुनुहोस् परमेश्वर, हामीलाई यस्ता वरदान दिनुहोला। अक्षता पुष्प सिद्धिदिनुहोस्। अब यन्तु देवगणा सर्वे पूजा माता पार्थिव इष्ट काम प्रसिद्ध च पुनरागमनाय च। अक्षता पुष्प छिर्दिनुहोस्। गमनाय च। आ ब्रह्मन् ब्राह्मणो वचन।
गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण
कसको? फालम के एउटा फालम पानी तलबाट फालिदियो। फालम के पानी माथि है, जसलाई पर्छ पर्छ फालम के तपाईँ माथि माथि बस्यालाई।